अप्पर बुर्तुक स्वतन्त्रता दिवस च्यालेन्ज कपको आज दुईवटा क्वार्टर फाइनलको खेल सम्पन्न। सिक्किम पुलिस कम्युनिकेसन र ड्रुकमोट एफसी बन्यो सेमी फाइनलमा प्रवेश गर्ने अन्तिम दुईवटा दल। अप्पर बुर्तुक स्वतन्त्रता दिवस च्यालेन्ज कप राज्यस्तरीय खुल्ला फुटबल प्रतियोगिताको सेमी फाइनलमा पोल एबाट 12 अगस्तको दिन ड्रुकमोटसँग जायन एफसी भिड्ने भएको छ भने पोल बीबाट 13 अगस्तको दिन हेलिपेड बोइजसँग सिक्किम पुलिस कम्युनिकेसन एसपिसीको भिडन्त हुने भएको छ। आज प्रतियोगिताको तेस्रो र चौथो क्वार्टर फाइनल खेल सम्पन्न भएको छ। पहिलो खेल अर्थात् तेस्रो क्वार्टर फाइनलमा गान्तोक ट्राफिक पुलिस जिटिपी भेटरन्स र ड्रुकमोट एफसी लिङदुम राङका बीच भिडन्त भएको थियो। प्रथमार्धको खेलमा दुवै दलका खेलाडीहरूले कुनै गोल लगाउन सकेका थिएनन् भने उत्तरार्धको खेलमा 2 मिनटको अतिरिक्त समय सकिन केवल 30 सेकेन्ड अघि ड्रुकमोटको पक्षमा गोल हुन सक्यो। ड्रुकमोटको पक्षमा जर्सी नम्बर 7 जिग्मी भोटियाले गोल लगाउँदै आफ्नो दललाई सेमी फाइनलको यात्रा तय गराएका हुन्। उनी तेस्रो क्वार्टर फाइनल खेलका म्यान अफ the match पनि बनेका छन्। गत 29 जुलाई 2026 देखि राङ्का उच्च माध्यमिक विद्यालयको खेल मैदानमा चलिरहेको यस प्रतियोगिताको चौथो तथा अन्तिम क्वार्टर फाइनलमा आज एसपिसी र आइकोनिक सेभेन माझ भिडन्त भएको थियो। आजको यो दोस्रो खेलको प्रथमार्धमा एसपिसीका जर्सी नम्बर 11 साङडुप भोटियाले गोल लगाउँदै आफ्नो दललाई 1-0ले अघि लगाएका थिए भने उत्तरार्धको खेलमा आइकोनिक विरुद्ध अझ उत्कृष्ट खेल प्रदर्शन गर्दै एसपिसीको पक्षमा साङडुपले नै दोस्रो गोल लगाउँदै आफ्नो दलको जित निश्चित गरिदिएका हुन्। उनी चौथो क्वार्टर फाइनलका म्यान अफ the match पनि बनेका छन्। यस अवसरमा आज लुइङ पर्बिङ जिपियुका पञ्चायत सभापति केबी दाहाल मुख्य अतिथि रहेका थिए भने साथमा विशिष्ट अतिथिका रूपमा उमा खरेल, याङ्की भोटिया, खिउमी भोटिया, पेम्गे भोटिया, विनोद खरेल आदिको उपस्थिति रहेको थियो।